एकपट्टि चारवटा भयो होइन?
एकपट्टि
नसम्म
एकपट्टि चार, एकपट्टि पाँच छ।
ठाउँ त अहिले त अब फाइनल त यहीँ गऱ्यौँ, तर अब अझै सेपमा योभन्दा सेप जाँदाखेरि चाहिँ लङ डिस्टेन्स हुने भयो। अब योदेखि अझ छोटोमा जाउँ भन्दाखेरि अनसेफ हुने भयो।
खुसी हुने नहुने त कुरै छैन, खुसी छौँ एकदमै। हजुर,
एकदमै खुसी। तपाईँ आज हेर्नु न उपस्थिति नै यहाँ सबै काम गर्नलाई कति उत्साह छ त यहाँ। त्यसैले गर्दाखेरि हामी यहाँ छिट्टै सुरु गर्ने, यो प्राविधिक इस्टिमेटको कामहरू सकिसके पछाडि, डकुमेन्टको काम सके पछाडि हामीलाई क्युआर भन्नेहरूलाई मैले भन्ने गरेको छु क्या, तपाईँहरू एकचोटि यो कुदुङ आएर यो तापखोला तपाईँको गफले जस्तो तरेर देखाइदिनुहोस् न। अब हामीलाई आवश्यक गिट्टी र बालुवाको जोहो गर्नलाई श्रमदानमा हामी जुट्नेछौँ, जुट्छौँ होइन त? ल, त्यसैले गर्दाखेरि
प्रत्येक दिन तर्नु पर्दो रहेछ, धेरै मान्छे तर्छ, दिनमा 100 जस्तो 100-150 तर्दो रहेछ। बिहानदेखि मैले हेरिरहेको थिएँ होइन।
यसको स्पान अनि त्यहाँदेखि डेडमेन, फाउन्डेसन, नक्सा, ड्रोइङ, त्यस पछाडि कति लाग्छ इस्टिमेट, त्योहरू पुरा गरेर तपाईँहरूलाई दिन्छु। अनि
ल, यो 10 मिटरको डोरीलाई बेर्दै हुनुहुन्छ।
सिकाउनुपर्छ यार।
ठिकै छ। सर्वेमा सर्वे टिम हो नि त सबै।
उता जाउँ न भनेको, किन त्यहाँ हातिएको?
जानु, बोकेर जानु, बोकेर।
छिटो छिटो दुलो भयो ल। भरे पछि लट्ठाले पुगेन भने इस्कुसको लहराले त
चुटेको
होइन, यहाँ चुटेर चाहिँ रङ लागेको आयो।
आयो। आयो। अहिले तन्काउ न यो अलिक।
यही हो।
यो के भयो यो?
अब हामी
यो खासमा यो कति मिटर लट्ठा चाहिन्छ भनेर हो?
त्यसको मापनको लागि अब यो डोरीको माप नाप्यौँ होइन, हुन त त्यो टेलिस्कोप साइडमा पनि नापेको छ होइन। अब यो चाहिँ प्र्याक्टिकल उसमा र अब त्यो हाम्रो जो टेलिस्कोप साइडले नापेकोलाई फेरि हामीले चाहिँ मिलाजुला गर्नुपर्छ क्या, त्यो भएर चाहिँ अब यसले फित्ता नाप्यो, अहिले त रेले उसले हेऱ्यौँ होइन, त्यो दुइटालाई चाहिँ कम्पाइल गर्नुपर्छ नि त, त्यो एउटा आएको चाहिँ एक्ज्याक्ट लट्ठाको आउँछ क्या।
ल आयो। फिता खोइ हाम्रो यहाँ कतिवटा छ? बिचमा नसमाउन, बिचमा नसमाउन। यता कतिवटा छ?
सबै हटाउनु खुल्ला गर्नु त, इन्जिनियर साहबले दिनु त।
बिचमा कतिवटा छ? गर्नु है एकपट्टि, फुलपट्टि चाहिँ गर्नु है।
1, 2, 3, 4, 5,
6वटा। होइन नि, एकपट्टि।
एकपट्टि मात्रै। 7, 8, 9, 10, 11वटा छ जम्मा।
एकपट्टि मात्रै।
भन्नु चाहिँ 11 कति, एउटा तपाईँले आधा रहेछ नि त त्यहाँ।
यो त फाल्टु नाप्नुपर्छ नि। ल त्यो नापौँ त, परसम्म कति? अनि जम्मा कतिवटा छ? 5 5 10?
11वटा छ। 11वटा छ।
11वटा।
एउटा आधी छ। गर्नु न अब, सबै गर्नु न अब।
चारवटा मात्रै छ त अनि।
चारवटा, यसले पाँचवटा।
होइन, एकपट्टि चारवटा भयो होइन?
एकपट्टि।
नसम्म।
एकपट्टि चार, एकपट्टि पाँच छ।
2, 3, 4, 5।
योसँग हो नि त, यो त होइन नि त।
पाँचवटा होइन? हो? भनेपछि यहाँ सुन्नु है,
यहाँ पनि पाँचवटै छ।
छ नि, पाँच पाँचवटा छ।
पाँचवटा, यस गर्ने।
साथी, 11वटामा 10.5वटा छ। सुन भन्नु,
यहाँ दुईवटा छ नि त, यी 1, 3, 4, 5, अनि यो 5 10 भयो।
यता छ कि छैन नि अब?
छ, यता पनि छ, हेर्नु, ए हेर्नु, म गर्छु है। 1, 2, 3, 4, 5, पाँचवटा छ क्या।
5
आधा त यहाँ छ। साढे यहाँ छ।
10वटा आधा।
इन्टी 10 भयो होइन?
हजुर।
अब 7.5।
होइन, यो आधा छ नि तपाईँको यहाँ।
बाँकी यो जोडिनु।
10 गर्नु न।
यो पनि तपाईँको 11 फुल लिँदा पनि हुन्छ होला तपाईँको।
होइन, कति छ नाप्नु पर्यो। नापौँ त्यो जोडिदियो।
लु जाउँ, पोलिस एक तानो, एक तानो, ए, सात बिस तानो, यसले
हात काट्छ है।
कति छ?
360।
3.60।
10 10, 3.60।
प्लस भनेपछि 74 भयो .5 होइन? प्लस
के 74? कहाँ 74? 7.5।
अनि इन्टु 10 गर्दा उही त 74.5 भएन?
जसरी पनि।
अनि यो 3 पोइन्ट
60।
कति भयो?
60 भन्नु जोड्नु त।
0को 0 भयो होइन? 6 5 होइन नि, 6 5 11को 1 भयो नि होइन? 0 भयो। अनि 74 50 6 77 आयो।
77 point।
10
होइन, यति आयो।
लम्बाइ आएको सर यो
लम्बाइ हो यो चाहिँ टावरको
ठक्क तन्किँदाखेरि अघि नै हाम्रो कति आएको थियो,
77 मिटर होइन त?
77। यो त झुलिँदा ओर्दा
80 आयो होइन, त्यो अघि 80.5 आयो मेसिनले चाहिँ।
मेसिनले।
अब यो चाहिँ टनक्क तन्केको थियो होइन कि कति भयो?
अलिकति म जान्छु।
अब के हुन्छ भन्दाखेरि उ त्योदेखि हाम्रो प्लस 1.5 जोड्नु पर्यो, यता 3 जति जोड्नुपर्छ होला लगभग, सार्नु पर्यो नि त त्यो। पछि फाउन्डेसन गर्दा त यता छेउ पर्छ, यता यता सर्दाखेरि चाहिँ पछि डिजाइनमा भर पर्छ अनि एक्चुअल आउँछ।
उकालोको फेरि
उकालोको त होइस्टिङ अफ स्याक क्यालकुलेसन पछि टोटल डिजाइनमा आउँछ, त्यस्तो छ।
उताको पारीको पनि होइन, पारी पनि त उकालोको
74को 75 77 78 आयो नि, 78 चाहिँ हो होइन, जोड्नुभयो 78.10 होइन,
78.10 78 मिटर बाई 10 सेन्टी
78.10 78 10 आयो 10। अब योमा होल नम्बर ल्याउनुको लागि प्लस यता मिलाउनु पर्छ, अनि यता सारेर चाहिँ जम्मा 80को हाराहारीमा आउँछ होला, 80 प्लस 81 आउनु सक्छ।
लट्ठा चाहिँ
81
पुलको लम्बाइ चाहिँ त्यति आउनु सक्छ।
लम्बाइ
पछि डिजाइनमा त्यो यताको फाउन्डेसन त्यो ओह्रालो जमिन छ नि त, त्यसले गर्दाखेरि त्यसको डिजाइन अब पछि आउँछ।
टावर टु टावर।
यो अब हामीले यताबाट कतिचोटि यता कतिचोटि नाप्यौँ, यहाँ भनेको कतिचोटि नाप्यौँ तपाईँको 11 र 12 पोइन्ट आयो, दुईचोटि नाप्यो होइन, एकचोटि यहाँ 11, एकचोटि यहाँ 1 र 2 12, 12 12 12 12 7 8 9 10 हो। एकचोटि उ त्यो छेउमै नाप्यौँ होइन सर, उ त्यो छेउमा, त्यसलाई 7 भयो, 8 9, यहाँनिर खोलाको छेउमा 10, होइन नि त्यसरी हुँदैन नि,
10-15 मिटर लामो 20 मिटर लामो बनाइदिइराख्नु, किनभने त्यो बाललट्ठा ऊ बनाउनु पर्छ।
त्यसको त एक्स्ट्रा आफै डिजाइनमा थपिहाल्छ नि कति मिटर थप्ने भनेर।
आफै डिजाइन आफैमा आउँछ। यो चाहिँ डिटेल सर्वे लाने उनीहरूले, त्यो चाहिँ लट्ठा बटार्ने जति चाहिँ सबै उहाँहरूले दिनुहुँदो रहेछ।
यो लेन्थ आएपछि यता कति घुमाउने भनेर एक्स्ट्रा त्यो बटार्ने
छोटो
हजुर
सबै आउँछ।
लामो काम हो होइन?
हजुर।
यो हाई फ्लोट लेभल यहाँ आयो होइन, अब अप साइड भयो, यो डाउन साइड भयो
कति आयो यसको है?
त्यो त फेल्दा हुन्छ, यहाँ छ अब काम दिने चाहिँ त्यो त पोल मात्रै हो।
होइन, अनि यो त अप स्ट्रिम भयो, डाउन स्ट्रिम, खोलादेखि तल र माथि भयो,
ल माछाले खाने हो क्या अब, माछाको एक छक टर्यो
यति भएपछि भयो।
नम्बर सर, अब काम सकिया हो, अब
लगभग सिद्धियो त।
सर्वे फाइनल यो ठाउँ अब यहीँ हुने भयो।
ठाउँ त अहिले त अब फाइनल त यहीँ गऱ्यौँ, तर अब अझै सेपमा योभन्दा सेप जाँदाखेरि चाहिँ लङ डिस्टेन्स हुने भयो। अब योदेखि अझ छोटोमा जाउँ भन्दाखेरि अनसेफ हुने भयो होइन, फ्री बोर्ड चाहिँ कम हुने भयो। त्यसले गर्दा चाहिँ हामीले लामोको बिचको सेपमा अनि कमको डिस्टेन्सको पनि अलिक माथिको बिचमा ल्यायौँ क्या, तिनवटा मध्ये चारवटा हेऱ्यौँ भनौँ न। उयो माथिको त फिजिबिलिटी अब त्यो पहिला नै खेरो गएको रहेछ, फेलर फाउन्डेसन खनेरै छोडेको रहेछ।
फेलर जतिकै भएको
अनि एउटा यसमा नयाँ ल्यायौँ, त्यो डिस्टेन्स लामो हुने 108 प्लस हुने भयो होइन। अनि ऊ तल त्यो पाउरसले गर्दा नहुने भयो, अनि डाउन पनि हुने भयो। अनि यो रोडको एलाइनमेन्टको ठ्याक्कैमा पार्दाखेरि चाहिँ सेप पनि भयो अनि 100 भन्दा कम पनि भयो नि त। अहिले
कति मिटरको आयो ठ्याक्कै?
80
ठ्याक्कै आएको छैन, पछि डिजाइनमा आउँछ। अहिले हाम्रो यो नाप्दा चाहिँ 81 लेफ्ट ब्याङ्क र राइट ब्याङ्क छाड्नुपर्छ, त्यस्तै 80
अन्दाजी नाप्दा चाहिँ 81।
80।
81 आउँछ। कति छ अहिले?
अच्छा, अब यो रोडको एलाइनमेन्ट के केही परिवर्तन हुने सम्भावना रह्यो पछि?
78। त्यो त पछि गर्नुपर्छ। 78मा चाहिँ अब 2 मिटर जति थप्नु सक्छ, 3 मिटर जति, प्लस 3 मिटर होइन, यता यता सार्नु पऱ्यो, दुई साइड 15 15 सार्दा 3 मिटर गइहाल्छ नि, 1.5 1.5 सार्दाखेरि।
सर, अनि यता जग्गाको केही समस्या त छैन नि दुईतिरै?
त्यो जग्गा त त्यो कागजपत्र गराएर ल्याउनु पऱ्यो।
उहाँसँग केही
अब त्यो पारिपट्टि हाम्रो उसलाई
कागजपत्र चाहिँ अरू चेक गराइदियो। यो भेगको चाहिँ पो फेरि अलिकति हाम्रो सिंहराजेम्पा काका के भोजपुरको हुनुहुन्छ नि त, अनि माथि नै पर्छ होला भनेर समालाम्पाको अंश उँभो चाहिँ काकाको सिंहराजेम्पाको चाहिँ यता पर्यो।
जग्गाको समस्या ए यतापट्टि चोखानीतर्फ? हजुर हजुर।
अनि यता त हुँदैन होला, उभै गरेका छौँ। अब त्यसले हामी प्रेस गर्छौँ, किनभने यत्रो त भइहाल्दाखेरि
त्यसो अब खुसी नै हुनुहुन्छ तपाईँहरू?
खुसी हुने नहुने त कुरै छैन, खुसी छौँ
यो रोडमा
हजुर,
एकदमै।
बढी भयो, पछि एलाइनमेन्टको
हजुर
एकदमै खुसी हुनुहुन्छ,
कुराहरू विचार गर्नु,
हजुर, खुसी छौँ एकदमै
आशावादी हुनुहुन्छ?
रोडै चाहिने कुरो
100%।
पहिले जस्तै सर्वे गर्यो छोड्यो अनि फेरि काम सुरु गर्यो ठेक्का
पछि त रोड त एलाइनमेन्ट चेन्ज गर्दा हुन्छ।
नहुन सक्छ, नहुन सक्छ, त्यो नहुन सक्छ,
होइन, त्यो खालको चाहिँ अब त्यो भन्छ नि, अगुल्टोले हानेको कुर बिजुली चम्किँदा पनि तर्सिन्छ भने जस्तो ढुक्क हुनुहुन्छ।
त्यो हुँदैन, त्यो एकदम पक्का पक्का पक्का।
यो टोलीले काम सक्छ भन्ने नै छ।
हजुर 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 एकदम।
एकदम हुन्छ। ल दर्शक महानुभावहरू, फाइनल्ली अब रिजल्ट पनि आइसक्यो भनौँ अथवा चाहिँ सर्वेको काम सकिएको छ दर्शक महानुभावहरू। प्रताप सर, ल अब तपाईँ प्रदेशको नेतृत्व, तपाईँकै जिल्ला गृह जिल्ला पनि हो होइन, अब यहाँनिर सर्वे काम कार्यक्रम सकियो, अब यो कसरी काम सुरु गर्ने, कहिलेबाट सुरु गर्ने, के छ योजना तपाईँहरूको?
अब यस्तो छ, अझ सर्वे सकियो। अब हाम्रो इन्जिनियर साहबले यहाँ लाग्ने लागत, काम गर्ने तरिका जो एउटा प्राविधिक ढङ्गबाट अब छिट्टै तयारी गर्नुहुन्छ होला भन्ने लाग्छ। उहाँले तयारी गरिसके पछाडि हामी एकचोटि छलफलमा बस्छौँ, हाम्रो अध्यक्षज्यू लगायत अगुवा श्रमदाताहरू र यहाँ त्यहाँ छलफल बसिसके पछाडि जिल्लाको हाम्रो श्रमदाताहरूसँग पनि छलफल गर्छौँ। खोटाङमा चाहिँ करिबन करिबन तपाईँ दुम्लीमा जस्तो श्रमदाताहरू टाढा टाढाबाट हायर गरेर यानि कि चाहिँ गएर श्रम गर्नुपर्ने परिस्थिति होइन। यहाँ चाहिँ जिल्लाकै श्रमदाताहरूले पनि धेरै काम गर्न सक्ने परिस्थिति छ। अब त्यहाँ हाम्रो चाहिँ दुम्लीमा चाहिँ अब निकै टाढा टाढाबाट पनि गयो, दार्चुलाको निकै चाहिँ नि अब ओसार्नु पनि पर्यो।
दार्चुलाको हजुर हो, ओसार्नु पऱ्यो निकै होइन।
यहाँ त हाम्रो सङ्गठनै चाहिँ तपाईँको जिल्लाभरि छ, त्यहाँको माननीय जितेको छौँ। तपाईँ आज हेर्नु न उपस्थिति नै यहाँ सबै काम गर्नलाई कति उत्साह छ त यहाँ। त्यसैले गर्दाखेरि हामी यहाँ छिट्टै सुरु गर्ने, यो प्राविधिक इस्टिमेटको कामहरू सकिसके पछाडि, डकुमेन्टको काम सके पछाडि, अहिले समय यकिन नभए पनि त्यो काम सके पछाडि हामी सल्लाह गरेर गर्छौँ।
अब जस्तो लागत निकै अब होला होइन, एउटा पुल निर्माणको लागि निकै नै लाग्दो रहेछ। अब त्यो लागत चाहिँ कसरी जुटाउने तयारी गरिराख्नु छ, कताबाट स्रोत जुटाउने त तपाईँहरूले?
अब अहिलेसम्म त तपाईँहरूलाई थाहै छ त हामीलाई होइन, प्रवासमा बसेर आफ्नो देशलाई माया गर्ने राष्ट्रवादी नेपाली नागरिकहरू, श्रमजीवीहरू, हाम्रो दाजुभाइहरूले नै सहयोग गरेर देशको निम्ति सम्झेर माया गरेर अलिकति सहयोग गर्दै आउनुभएको छ। त्यही ढङ्गबाट हुन्छ र हामी आफै श्रममा जुटेर यहाँको काम सम्पन्न गर्छौँ भन्ने म तपाईँहरूलाई भन्न चाहन्छु।
अब यो धेरै तपाईँहरूको आलोचकले, तपाईँको पार्टीहरूको आलोचकले चाहिँ क्युआर पार्टी अब क्युआरबाट पैसा उठाउँछ, यसो काम गर्यो यस्तो गर्यो भनेर पनि आलोचना गर्छन्।
हामीलाई क्युआर भन्नेहरूलाई मैले भन्ने गरेको छु क्या, तपाईँहरू एकचोटि यो कुदुङ आएर यो तापखोला तपाईँको गफले जस्तो तरेर देखाइदिनुहोस् न। हिजो दार्चुलाको त्यो दुम्लीमा त हामीले तपाईँको अरबको काम गरेको छौँ भन्ने मलाई लाग्छ क्या, होइन? किनभने त्यहाँ त भोलि यो देशको निम्ति, देशको लागि लड्ने र गर्ने त्यहाँको युवाहरूलाई, त्यहाँको नागरिकहरूलाई, त्यहाँको बालबच्चाहरूलाई हामीले त सहज शिक्षा र स्वास्थ्यको निमित्त ठाउँमा पुग्नको निमित्त हामीले अरबको काम गरेको छौँ कि त्यसको हिसाब छैन। मानवीय सामाजिक हिसाबमा त्यसको हिसाब हुन्छ त हजुर? छैन नि त। र यो अहिले जहाँ हामी यो कुदुङमा पुल बनाउँदैछौँ, दैनिक रूपमा 100-150 जना मान्छेहरूको ओहोर दोहोर हुने, सँगै यहाँ चाहिँ हाम्रो पारिपट्टि हाम्रो स्कुल भएकोले 5 कक्षा यो गाउँमा पास गरिसकेपछि यो चोखानेमा त्यहाँ 5 कक्षादेखि 6 कक्षा पढ्न जाने बालबच्चाहरू यो धरापको तपाईँले देखिराख्नु भएको छ। यो साँगो फड्के साँगो तरेर जानुपर्ने परिस्थिति छ। यहाँ त झन् खरबको काम हुँदैछ क्या। एउटा नागरिकको जीवनभन्दा पैसा ठुलो कुरो हुन्न। क्युआर भन्ने साथीभाइहरूलाई गाउँ आएर एकचोटि तपाईँले भ्रमण गर्नुहोस् क्या, होइन? हरेक कुरामा राजनीति नगरौँ। अब क्युआर भन्नेहरूले फेरि के पनि बुझ्नुपर्छ भने अर्थमन्त्रीले आर्थिक सहयोग सङ्कलन गरेर सिंहदरबार बनाउन घोषणा गर्यो, खातामा 1 लाख पनि जम्मा भएन। हाम्रो पार्टी अध्यक्षज्यूले अहिले आह्वान गर्नुहुन्छ भने करोडौँ आउँछ। त्यो विश्वास हो क्या। हामीले क्युआर भनेर खसाउने साथीभाइहरूले शिक्षा पनि लिनुपर्छ र उहाँहरूलाई म आह्वान गर्न चाहन्छु, त्यो क्युआरमा तपाईँले पनि आफ्नो देशको लागि र पछाडि परेको नागरिकको लागि सहयोग गर्नुहोस्।
यो दुम्लीको पुल बनाउँदाखेरिको पछि जब खर्च हिसाबहरू सार्वजनिक भयो होइन, त्यो चाहिँ लगभग 1 करोड प्लस थियो, 1 करोड 20 प्लस थियो। त्यसले गर्दाखेरि थोरैमा झन् बनाउनु पर्ने श्रमदान गरेर बढी अत्यधिक धेरै खर्च गर्यो, 3टा पुल बनाउने भनेर आलोचना व्यापक भएको छ। यहाँ चाहिँ त्यो खर्चको लिमिटेसनको लागि चाहिँ के गर्नुहुन्छ तपाईँहरूले?
अब दार्चुलाको दुम्लीमा चाहिँ भयो के भन्नुहुन्छ भने त्यहाँ भौगोलिक हिसाबले पनि टाढो, दुम्लीको चाहिँ नि हाम्रो कामलाई आलोचना गर्ने धरानबाट एकजना दार्चुला जानुहोस्, तपाईँको व्यक्तिगत खर्च कति हुन आउँदो रहेछ होइन, करिबन करिब 40-50 हजार लाग्छ क्या। अझ हिँडेर जानुपर्ने, तपाईँहरू त पुग्नु भएको छ नि, त्यहाँसम्म जाँदै गर्दाखेरि आधी बाटोबाट फर्किन्छ भनेको उहाँहरू। अब यो ठाउँको खर्च व्यवस्थापनको लागि हाम्रो ढुवानीहरूमा पनि सहज छ, बाटो छ, तपाईँले हेरिराख्नु भएको छ, यो बाटो अलिक मेन्टेन्स गरेपछि हाम्रो ढुवानी कम हुन्छ। हामी यो ठाउँ र हाम्रो दार्चुलाको तुलनै हुन सक्दैन। पहिलो कुरो यहाँको सुगमताको कुरोमा, यहाँको सहजताको कुरोमा मैले अघि फर्स्ट तपाईँले सुरुमा पनि भने कि यहाँको श्रमदाताहरू हामी आफै एकदम चाहिँ स्वतःस्फूर्त छौँ भने बाहिर ल्याइराख्नुपर्ने परिस्थिति छैन।
बाहिरबाट ल्याइराख्नु पर्दैन।
तथापि बाहिरबाट आउन चाहनेहरूलाई पनि फेरि welcome छ, किनभने यो हाम्रो हो नि त। यहाँ त हामीले थुप्रोले चाहन्छौँ नि त मेरो कन्ट्रिब्युसन होस् यो देशप्रति, समाजप्रति। त्यसैले गर्दाखेरि यहाँको हामीले यो कुदुङको पुल निर्माणमा चाहिँ यो खर्चको व्यवस्थापन हामी निकै मिनिमम तरिकाले गर्ने गरी नै हामी डिजाइन गरेर काम गर्छौँ।
धन्यवाद, धन्यवाद तपाईँलाई।
ल सबैजनालाई अब नमस्कार अनि धन्यवाद पनि तपाईँहरूलाई यहाँ आउनुभयो, पुल सर्वे गऱ्यौँ। अब यो कुदुङको पुलको आवश्यकता तपाईँहरूलाई जति कसलाई थाहा हुन्छ र तपाईँहरूको यो आवश्यकतालाई महसुस गरेर आज हाम्रो धरानबाट प्राविधिक टिम पनि आउनु भएको छ, हाम्रो अगुवा श्रमदाताहरू पनि आउनु भएको छ। उहाँहरू सबैलाई धन्यवाद दिँदै एकचोटि तालीले धन्यवाद व्यक्त गरौँ। अनि हाम्रो मिडियाकर्मी पनि आउनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिउँ एकचोटि ताली पड्काएर। अब खुसीको कुरा, हाम्रो प्राविधिकले सबै कुरा उहाँले आफ्नो सिस्टममा त नापजाप गर्नुभयो। अब एक हिसाबको उहाँले यो डिटेल्स निकाल्नुहुन्छ होला। हामी धरान गएर अब एकचोटि उहाँले यो डिटेल्स निकालिसके पछाडि छलफल गर्छौँ अनि हाम्रो अध्यक्षज्यूसँग पनि सल्लाह गर्छौँ। हाम्रो स्थानीय सरकारको पनि यहाँ सहयोग चाहिन्छ। स्थानीय सरकारको प्रतिनिधि पनि आउनु भएको थियो, मिलन अध्यक्षज्यू, उहाँ जानुभयो। अब अलिकति प्रोसेस के छ भने अब लट्ठाको प्रोसेस हुन्छ, तपाईँहरू नआत्तिनु होला, 5 दिन 10 दिन फेरि ढिलो भयो भने यिनीहरू नापेर गयो मात्रै नभन्नु होला। अलिकति लट्ठाको प्रोसेसिङ गर्छौँ हामी। त्यसको लागि यहाँनिर लगभग ज्ञानराजजीलाई नै काम दिन सकिन्छ। अब हामी फोनबाट कुरा गर्छौँ, यहाँ मिलन चन्द्र हुनुहुन्छ, लगायत तपाईँहरू हुनुहुन्छ, यहाँ डिक दाजु हुनुहुन्छ, यता प्रेम दाई हुनुहुन्छ। तपाईँहरूले नै अलिअलि सहजता गरेर यहाँ अरब दाई हुनुहुन्छ, पार्टीकै हाम्रो सबैजना हुनुहुन्छ। लट्ठाको पहिलो प्रोसेस हुन्छ हाम्रो सिफारिस लिने र यहाँ पुलको आवश्यकता भयो, हामीलाई चाहिँ लट्ठा उपलब्ध गराइदिनुहोस् भनेर नेपाल सरकारको काम गर्ने शाखाको त्यो चाहिँ अफिसमा हामीले एप्लाई गर्छौँ र त्यो ओके भइसकिसके पछाडि हामी तुरुन्तसँगले यहाँ उपस्थित भएर कामलाई अगाडि बढाउँछौँ। अब छलफलले के निष्कर्ष निकाल्छ त्योभन्दा अगाडि पनि भयो भने अब हामीलाई आवश्यक गिट्टी र बालुवाको जोहो गर्नलाई श्रमदानमा हामी जुट्नेछौँ, जुट्छौँ होइन त? ल, त्यसैले गर्दाखेरि अब हामी फर्किन्छौँ अनि धरान गइसकेपछि इन्जिनियर साहबले निकाल्नुहुन्छ हाम्रो डिटेल्स अनि छलफल गरेर यो लट्ठाको प्रोसेस अलिकति छ, त्यसलाई पुरा गरेपछि हामी काम सुरु गर्नेछौँ है त। तपाईँहरूलाई कसैले प्रश्न सोध्न सक्ला नि त, कहिलेदेखि हो त तिमीहरूको भन्छन्, यहाँ त धेरै खेप्नुपर्छ आफ्नो खाएर होइन। त्यसैले गर्दा तपाईँहरूले पनि अरूलाई पनि बुझाउनु होला, गाउँमा जो उपस्थित हुनुभएको छैन तपाईँहरूलाई मैले यति जानकारी दिउँ भनेर। प्रसाद दाजु केही छ हजुरको तर्फबाट?
तपाईँलाई उपस्थित हुनुभयो वरि सबै गाउँले सर सपोर्टको लागि धन्यवाद। जो भन्नु थियो हाम्रो प्रदेश सदस्य प्रतापजीले भनिहाल्नुभयो। अब जो छ इन्जिनियर साहबले जो नापजाँच गरेको छ आज दिनभरि बिहानभरि लाएर होइन, 3-4 ठाउँ हामीले यहाँको एरियाहरू हामी सर्वे फिजिबल चेक गर्यो। अन्तिममा यो हामीले अन्तिम फाइनल गऱ्यौँ। डमर सर यहाँ हुनुहुन्छ, यता आउनु। हाम्रो इन्जिनियर साहबको टोली लगायत हाम्रो श्रम अगुवाहरू आएर आज चाहिँ यो यहाँको फाइनल गरेका छौँ यहाँको एरिया। अब अगाडि यसको डिपिआर तयार गर्नुहुन्छ डमर सरले फाइनली भन्नुहुन्छ। म चाहिँ यसको ओभरअल अब के भन्ने इन्चार्ज जस्तो भएर आएको होइन। यहाँ चाहिँ अब तपाईँहरू पनि गाउँको सबै गाउँले बिहानदेखि साथ सपोर्ट गर्नुभयो, मिडियाकर्मी धरानबाट आएर यहाँको बारेमा रिपोर्टिङ गर्नुभयो। स्थानीय हाम्रो वडा अध्यक्षज्यू पनि आउनु भएको थियो अघि, मिलनजी उहाँ, अनि वडा सदस्यज्यू कता हुनुहुन्छ, वडा सदस्यज्यू पनि हुनुहुन्छ। यहाँको स्थानीय सरकार, यहाँको वारिपारि गाउँको नाम के पर्यो, उधुम, उधुमको नाम घोगुम भन्दाखेरि मात्र लडी झरेछ है। अनि यतापट्टि चोखाने, दुइटै गाउँको तपाईँको स्थानीयहरू तपाईँ एकदम पोजिटिभ हुनुहुन्छ। यहाँको पुल पनि हामीले हेऱ्यौँ, त्यहाँनिर बाँसको पुल रहेछ, खालि प्रत्येक दिन ती तर्नु पर्दो रहेछ। धेरै मान्छे तर्छ, दिनमा 100 जस्तो 100-150 तर्दो रहेछ। बिहानदेखि मैले हेरिरहेको थिएँ होइन, भारीहरू विद्यार्थी पनि त्यही बाटो तर्दो रहेछ होइन। यो खोला फेरि ठाडो खोला, सानो खोला होइन रहेछ फेरि। त्यो भएर आज हामीले धरानबाट आएको टोलीले चाहिँ यो फाइनली आज हामीले सर्वे भनौँ होइन डमर साहब, सर्वे सम्पन्न भएको छ। र यसको अब डिटेल अझै फाइनल सर्वे गरेर यसको इस्टिमेट के कस्तो लाग्छ हाम्रो इन्जिनियर, हेड इन्जिनियर डाक्टर हाम्रो डमर साहबले पनि तपाईँहरूलाई भन्नुहुनेछ। र कोही पनि कसैले सबै आउनु भएको छैन स्थानीय, तपाईँहरूले यही म्यासेज दिनु अब छरछिमेकलाई, यहाँ अब पुल बन्नको लागि फर्स्ट स्टेजको प्रोसेस चलिसक्यो होइन। यति भन्न चाहन्छु। तपाईँ सम्पूर्ण हाम्रो स्थानीय साथीहरू र स्थानीय सरकारको कोअपरेटको लागि thank you so much भन्न चाहन्छु। र यसको अझै डिटेल ब्रिफिङ चाहिँ हाम्रो इन्जिनियर डमर साहबलाई म अनुरोध गर्न चाहन्छु। आदरणीय हाम्रो डमर साहब, टेक्निकल पार्टहरू।
अनि यहाँ हाम्रो उधुङ र चोखानेवासी सम्पूर्णलाई र स्थानीय सरकार लगायत पत्रकार मिडिया हाम्रो यहाँ स्टेक होल्डर सबैलाई है नमस्कार, र हाम्रो धरानको टोलीलाई पनि। अब के छ भन्दाखेरि हामीले यो पहिला माथि हेऱ्यौँ, त्यो यतापट्टिको खोलाको हाई फ्लोटको बाङ्गिने कारणले त्यो नजिकै भएकोले गर्दा पहिला यतापट्टि फाउन्डेसन खनेकोले गर्दा छोडियो। यो डिस्टेन्स र यो डिस्टेन्स हेर्दाखेरि अलिक डिस्टेन्स लामो हुने भने 120को हाराहारी लगभग आउने भएकोले त्यो चाहिँ 120देखि मुनि चाहिँ झोलुङ्गे पुल बनिन्छ, त्यसलाई सर्ट स्पान ट्रायल ब्रिज बनिन्छ। 120देखि चाहिँ डिजाइन नै ड्रममा अघि कसले भन्दै थियो मलाई ड्रम कि के दुईवटा तिनवटा बस्छ भने हो, त्यस्तै किसिमको ओपन ड्रम बनाएर बनाउनुपर्छ। त्यो लामो प्रोसेस जान्छ, त्यसको डिजाइनै फाल्टु भएर जान्छ, त्यो लामो पुलमा जान्छ। अब हामीले यो तलको पावर हाउसदेखि यतापट्टि खेतको एउटा ढुङ्गालाई हेर्दाखेरि त्यहाँ चाहिँ छोटो त आउने भयो, तर यो फ्री बोर्ड चाहिँ अलिक कम हुने भयो भन्ने देखियो, त्यो नि हेरियो अप्सन। अनि त्यस पछाडि योदेखि यताहरू हेर्दै जाँदा उतादेखि हेर्दै जाँदा धेरै बाँसै फाँडियो एक ठाउँ। अनि फेरि सबभन्दा एलाइनमेन्ट राम्रो चाहिँ र लामोदेखि अलिक छोटो, छोटो र फ्री बोर्ड कम भएकोदेखि अलिक माथि जाँदा मिडलमा चाहिँ यो पाएको बिचको चाहिँ, त्यसले गर्दाखेरि अलिकति छोटो पनि भयो, अलिकति बजेट पनि कम, अलिकति रोडको एलाइनमेन्टको छेउमा नि हुने भएकोले हामीले यो सबै सहमतिमा चाहिँ हजुरहरूको एलाइनमेन्ट चाहिँ यो आएकोले गर्दा हामीले चाहिँ मेन चाहिँ पारिपट्टि त ठिकै छ, यो चाहिँ हाम्रो यो भिरको भाग चाहिँ तल बेससम्म नै गएकोले गर्दा चाहिँ उताबाट आउँदा जब ताकि भलले यो सेक्सनलाई पनि डाइरेक्ट नखोलोस् भनेर चाहिँ यो सेक्सन हेरेकोले गर्दा चाहिँ यो ग्याबिन जस्तो बस्ने भयो ओरिजिनल, अनि यहाँ चाहिँ सेफ्टी हुन्छ भनेर चाहिँ हामीले यो गरेको। तर अलिकति अझै नि यता सर्दा चाहिँ यो चाहिँ अलिकति फाउन्डेसन खन्दाखेरि हाम्रो डेडमेनमा चाहिँ अलिकति निकै खन्नुपर्ने हुन्छ। त्यही कारणले अब छिटो मिठोको लागि उपाय के छ अहिलेको न्यू टेक्नोलोजी, मान्छे बाइक अरूले गर्ने काम त्योमा पो जानुपर्छ कि हेरेर होइन, त्यो छ। अनि त्यही गरौँ। अनि म तल गइसकेपछि तपाईँहरूलाई यसको स्पान अनि त्यहाँदेखि डेडमेन, फाउन्डेसन, नक्सा, ड्रोइङ, त्यस पछाडि कति लाग्छ इस्टिमेट, त्योहरू पुरा गरेर तपाईँहरूलाई दिन्छु। अनि यहाँको केही स्थानीय दर रेटहरू पनि सोध्नुपर्ने हुन्छ तपाईँहरूलाई, त्यस्तो छ। ल अहिले त्यही भनौँ। त्यस पछाडि चाहिँ अनि स्थानीय रूपमा राजनीतिक इस्युहरू त्यो नआओस् तपाईँहरूलाई, त्यो पन्चाइहाल्नुपर्छ। यो राजनीतिकबाट बनिएको के भन्छ पार्टीबाट बनिएको भन्ने कुरो त होइन। एउटा त्यो यस्तो फर्मेसन बनाउँदाखेरि एउटा समितिले नै बनाउने, स्थानीय समिति, अनि त्योबाट अर्को प्रोजेक्ट बनाउने समिति बनेर चाहिँ बनाउँछ। अनि त्यहाँदेखि हो त्यसरी नै जाँदा ठिक हुन्छ, जबकि हामी दार्चुलामा त्यो तरिकाले बनाउँछ। अनि मेन भूमिका स्थानीय सरकारको हुन्छ, त्यसरी जाँदा ठिक होला भन्ने चाहिँ लागिरहेछ। त्यसरी नै जानु राम्रो, उपयुक्त पनि हुन्छ, त्यो छ। अनि अरू कुराहरू त त्यस पछाडि डिजाइनहरू भइसके पछाडि कुन खालको डेडमेन बनियो होइन, अनि अब त्यसमा ऱ्याप्चर टाइपको आयो कि अरू आयो कि भन्ने कुराहरू आउँछ। हो त्यो भएपछि हुन्छ हजुरहरूलाई। त्यस पछाडि चाहिँ अनि स्थानीय सरकारले यहाँको प्रोसेसिङ गर्छ केबुलको लागि, अनि त्यस पछाडि चाहिँ अरू कुराहरू नि आउँछ।
त्यस पछाडि सल्लाह गर्दै जाउँला कसरी जाने भन्ने कुरो है। ल, धन्यवाद।
ए, अझै केही बाँकी छ भाइ?
बालुवाको रेटहरू कति कति छ हौ?
ल, फाइनली अब यहाँ रेटहरू सोध्दै हुन्छ र सम्पूर्ण दर्शक महानुभावहरू, अब आजको जुन लक्ष्य लिएर यो टोली, सर्वे टोली आएको थियो यो चोखाने र पारी उधुम गाउँ क्षेत्रमा र यो तापखोलामा त्यो काम सम्पन्न भइसकेको छ र फाइनली सर्वेको काम सकियो। कुन ठाउँमा पुल बनाउने भनेर उहाँहरूले लोकेसन देखि लिएर सम्पूर्ण कामहरू प्राविधिक रूपमा गर्ने काम सकिएको छ र अब हामी फर्कन लागेका छौँ। आज फेरि गएर हामी खोटाङ को दिक्तेल स्थित शुभम फाउन्डेसनमा जहाँ हिजो हामीले रात बितायौँ, त्यहीँनिर गएर हामी आज बास बस्नेछौँ। दर्शक महानुभावहरू, हस्त नमस्कार, बिदा चाहन्छु। खोटाङको केपिलासगढी गाउँपालिका वडा नम्बर 2 स्थित यो चोखाने र उधुम, उधुम होइन सर पारी? यो उधुम र चोखाने स्थित तापखोला क्षेत्रबाट म पनि बिदा चाहन्छु। हस्त नमस्कार।